यहाँहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामीहरू प्रभु येशू ख्रीष्टको मृत्यु र बौरी उठाइको बीचमा हामीहरू छौँ। शुक्रबार उहाँ मर्नुभयो, आइतबार उहाँ बौरी उठ्नुभयो अनि आज शनिबार हामी उहाँको उत्सव मनाउन लागेका छौँ। यसै कारण हामीले जानिरहेको गीत हामी गाउनेछौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे, मेरो हुन् येशू, म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि हालेलुया, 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 हालेलुया। साँच्चै नै प्रभु आज हामी आनन्द मनाउँदछौँ, किनकि प्रभु तपाईँ हाम्रो लागि मर्नुभयो, तपाईँ हाम्रो लागि गाडिनुभयो, अनि तपाईँ हाम्रो लागि बौरी उठ्नुभएको परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यसै कारण आज तपाईँ बौरी उठ्नुभएको कारणले गर्दाखेरि तपाईँ आज हाम्रो हृदयमा तपाईँ जिउँदो हुनुहुन्छ, हाम्रो जीवनमा तपाईँ जिउँदो हुनुहुन्छ, हाम्रो मनमा तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ हाम्रो सङ्कटमा हाम्रो सहायता तपाईँ हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। हामी तपाईँलाई धन्यवाद, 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 धन्यवाद चढाउँदछौँ। हालेलुया, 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 हालेलुया। साँच्चै नै हाम्रो प्रभु येशू मरेकाहरूबाट जीवित हुनुभएको छ। अनि प्रभु येशू जीवित हुनुभएको कारणले आज हाम्रो जीवनमा ठुलो काम भएको छ। हामी भोलिको कुराहरूसँग डराउन पर्दैन, किनकि हाम्रो परमेश्वरले हाम्रो भविष्य सम्हाल्नुहुन्छ। हाम्रो जीवनलाई सार्थक बनाउने परमेश्वर उहाँ नै हुनुहुन्छ। येशू जीवित भएको कारण भोलिको डर हटिगयो। येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछ। येशू जीवित भएको कारण, येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछ। ईश्वरले आफ्नो पुत्रलाई पठाए जगमा मर्नलाई, उनी मरे क्षमादान किन्न। येशू जीवित छन् भन्ने प्रमाण चरितो चिहान। येशू जीवित भएको कारण, येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछ। सबैले भनौँ, येशू जीवित, येशू जीवित भएको कारण, भएको कारण भोलिको डर हटिगयो, भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन्, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई, र मेरो जीवन सार्थक बनाउँदछन्, बनाउँदछ। हाम्रा हातहरू उचालेर भनौँ, येशू जीवित भएको कारण भोलिको डर हटिगयो, भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन्, कारण भविष्य उनले सम्हाल र मेरो जीवनलाई, र मेरो जीवन सार्थक बनाउँदछन्, बनाउँदछ। हालेलुया, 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 हालेलुया। येशू जीवित भएको कारण हामी भोलिको दिन, भोलिका कुरासँग हामी डराउन पर्दैन, किनकि येशूले हाम्रो निम्ति त्यो विजय प्राप्त गरिसक्नु भएको छ, जय प्राप्त गरिसक्नु भएको छ, अनि उनैले नै हाम्रो जीवनलाई सम्हाल्नुहुनेछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू, तपाईँ मरेकाहरूबाट बौरी उठ्नुभएको प्रभुलाई हामीले आफ्नो प्रभु भनेर स्वीकार्न पाएका छौँ। अनि यसै कारण हामी तपाईँ प्रभुसँग जिउन चाहन्छौँ, ताकि हाम्रो जीवन, हाम्रो भविष्य तपाईँ परमेश्वरमा सुरक्षित रहनेछ। धन्यवाद। हाम्रो आराधना भक्ति ग्रहण गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन।
आज हामीहरू यहाँ जुन वचन सुन्न लागेका छौँ, यो चाहिँ प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु र उहाँको पुनरुत्थानको सम्बन्धमा छ। हाम्रो येशू प्रभु हाम्रो पापको निम्ति क्रुसमा चढ्नुभयो, मर्नुभयो हाम्रो पाप क्षमाको निम्ति। अनि उहाँ तेस्रो दिनमा फेरि मरेकाहरूबाट बौरी उठ्नुभयो हाम्रो धार्मिकताको निम्ति। अनि हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। उहाँ हाम्रो निम्ति क्रुसमा जानुभयो मर्नलाई, तर उहाँ मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा मरेकाहरूबाट फेरि बौरी उठ्नुभयो। अनि पावल त के भन्छन् भनेदेखि क्रुसको मृत्यु त यति महत्त्वपूर्ण हो ख्रिस्ट धर्मको लागि अनि हामीहरूको लागि यति मुख्य कुरो हो। पावलले के भन्छन् भनेदेखि पहिलो कोरिन्थी 1:18 क्रुसको कथा नाश हुनेहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाउँदै जानेहरूको निम्ति परमेश्वरको शक्ति हो। अझ दोस्रो अध्यायमा, कोरिन्थी दोस्रो अध्यायको 2 पदमा उनी यसरी भन्छन्, किनभने मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजानेको हुने नै अठोट गरेको थिएँ। प्रभु येशू ख्रीष्टको प्रचार गर्न लागि कोरिन्थका भाइ बहिनीहरू कहाँ पावल गएको। अनि पावल के भन्छन् भनेदेखि जब म तिमीहरूको माझमा आएँ, येशू ख्रीष्टको बारेमा थुप्रै कुराहरू म भन्न सक्थेँ। उहाँको जीवनको बारेमा, पवित्र जीवन, एकदम परमेश्वरलाई मनपर्ने जीवन, अचम्मको जीवन, उहाँका शिक्षाहरू, कति अचम्मका शिक्षाहरू, अनि उहाँका शक्तिका कामहरू, अचम्मका कामहरू जो प्रभुले गर्नुभयो, यस्ता खालको थुप्रै कुराहरू म येशू प्रभुको बारेमा भन्न सक्ने थिएँ तिमीहरूलाई, तर मैले गरिनँ। मलाई त येशू ख्रीष्ट उहाँलाई क्रुसमा टाँगेको कुरो चाहिँ मेरो लागि यति मुख्य कुरो थियो, यो कुरा नै मात्रै तिमीहरूको अघि मैले प्रचार गर्नलाई मैले त अठोट गरेको थिएँ, निश्चय गरेको थिएँ। भनेपछि कति पावलको विचारमा क्रुसको कथा त कति ठुलो कुरो रहेछ। अझ गलातीको 6 अध्यायको 14 त पावल यस प्रकारले लेख्छन् प्रभु येशू ख्रीष्टको क्रुसको सम्बन्धमा, तर मैले हाम्रा प्रभु येशू ख्रीष्टको कुराको विषयमा बाहेक घमण्ड गर्न नपरोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार चाहिँ मेरो लेखी क्रुसमा टाँगिएको छ। उनीहरूले के भन्छ पावलले गलातीको भाइ बहिनीहरूलाई त नि के भन्छ भनेदेखि मैले अरू कुरै कुरोमा घमण्ड गर्न नपरोस्। प्रभु येशूको सम्बन्धमा त थुप्रै कुरामा घमण्ड गर्न सकिन्छ नि। उहाँको पवित्र जीवन, शुद्ध जीवन, परमेश्वरलाई मनपर्ने जीवन, उहाँले पाप नै गर्नु भएन, पवित्र जीवन थियो उहाँको। उहाँले दिनुभएको शिक्षाहरू कति गहकिला शिक्षाहरू, परमेश्वरको वचन उहाँले प्रचार गर्नुहुन्थ्यो, उहाँ स्वयं वचन हुनुहुन्थ्यो। त्यति मात्रै होइन, अचम्मका कामहरू, उद्देगका कामहरू। प्रभुको बारेमा त थुप्रै अरू कुरामा म घमण्ड गर्न सक्ने थिएँ, किनकि हाम्रो प्रभु येशू जस्तो अरू कुनै पनि मान्छे आएन, यस संसारमा आएको थिएन।
अनि घमण्ड गर्ने योग्यको जीवन प्रभुले बिताउनु भयो। तर पावल भन्दछ, येशू ख्रीष्ट अनि उहाँको क्रुसको कुरा बाहेक अरू कुनै कुरोमा म घमण्ड नगरौँ। मेरो घमण्ड गर्ने कुरो चाहिँ प्रभु येशू ख्रीष्टको क्रुस। अनि यस्तो भन्दछ पावलले नि। तर यो क्रुस चाहिँ यो त एकदमै घिनलाग्दो मृत्यु पो थियो। रोमीहरूले अनि अरू कति उनीहरूले दोषी अपराधीहरूलाई, डरलाग्दा डरलाग्दा अपराध गरेकाहरूलाई चाहिँ क्रुसमा टाँगेर मार्थे। एकदमै घिनलाग्दो मृत्यु, डरलाग्दो मृत्यु, त्यस्तो खालको। र पनि पावल भन्दछ, त्यस्तो क्रुसमा प्रभु मर्नुभयो अनि म चाहिँ यस कुरोमा चाहिँ घमण्ड गर्छु। अनि एउटा कुरा यसो विचार गर्दाखेरि प्रभु येशू ख्रीष्टको क्रुसमा घमण्ड गर्ने प्रशस्त कुराहरू छन्। एउटा कुरो त हामीको मुक्तिको कुरो नै। यदि येशू प्रभु यस संसारमा अरू धर्मगुरुहरू जस्तै गरी राम्रा राम्रा शिक्षाहरू दिनलाई, राम्रा कुराहरू सिकाउनलाई मात्रै आउनुभएको भएदेखि उहाँ चाहिँ एउटा शिक्षक मात्रै हुनुहुने थियो। निकोदेमसले प्रभुलाई भन्यो नि, म जान्दछु तपाईँ चाहिँ परमेश्वरबाट शिक्षक भएर गुरु भएर आउनुभएको, किनकि यदि परमेश्वर चाहिँ तपाईँसँग हुनु नहुँदो हो, त्यही सबै कुराहरू जो तपाईँले गर्नुहुन्छ, शक्तिको कुराहरू तपाईँले गर्न सक्नुहुने थिएन। निकोदेमस इजरायलको गुरु भएर पनि निकोदेमसले येशू प्रभुलाई एउटा शिक्षक, एउटा गुरुको रूपमा मात्रै देखेको थियो, मुक्तिदाताको रूपमा देखेको थिएन। तर येशू मसीह प्रभु त यस संसारमा गुरु भएर आउनुभएको होइन, सिकाउनलाई मात्रै आउनुभएको होइन। उहाँ त हामी पापीहरूको पापको दण्ड भोग्नलाई, बलिदान हुनका लागि उहाँ त मुक्तिदाता भएर आउनुभएको। अनि प्रभु येशू यसै कारण क्रुसमा मर्नुभयो। हामीले मर्न पर्ने मृत्यु प्रभुले मरिदिनु भयो। हामीले भोग्न पर्ने दण्ड प्रभुले भोगिदिनु भयो। हामीले तिर्न पर्ने जरिमाना प्रभुले तिरिदिनु भयो। अनि आज जतिजना हामीले येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छौँ, हामीले त्यो मृत्यु फेरि मर्न पर्दैन, हामीले ती दण्डहरू भोग्नु पर्दैन, हामीले त्यो पापको जरिमाना तिर्न पर्दैन, किनकि प्रभु येशू ख्रीष्टले क्रुसको मृत्युद्वारा यी सबै कुराहरू गरिसिध्याउनु भयो। अनि हामीले खालि विश्वास मात्र गरेको कारणले आज हामीले मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ। आफ्नै कोसिसले धर्म कर्म गरेर हामीले मुक्ति कमाएको होइन, मुक्ति इनाम होइन त्यसरी कमाउने कुरो। मुक्ति त वरदान हो, जो कि विश्वासको हात बढाएर थाप्ने कुरो हो। अनि येशू मसीह प्रभुको क्रुसको कथा चाहिँ हाम्रो लागि एकदमै प्रिय छ। तर यो किन क्रुसको त्यस्तो घिनलाग्दो मृत्युको कुरो चाहिँ किन यति साह्रो शक्तिशाली भयो? यो कुरा चाहिँ किन यो कुरो चाहिँ यस्तो खालको कुरो भयो कि पावलले भन्दछ अरू कुनै कुरोमा म घमण्ड नगरौँ, खालि येशू प्रभुको क्रुसको कुरोमा। भनेपछि यो त कति ठुलो कुरो हो नि। एउटा कारण यो हो। हामी प्रभुको बौरी उठाइको बारेमा हेरौँ है। पहिलो कोरिन्थी 15 अध्यायमा पावलले प्रभुको बौरी उठाइको बारेमा भनेका छन्। यदि येशू ख्रीष्ट प्रभु चाहिँ क्रुसमा मरेको मरेकै हुनुभएको भएदेखि चाहिँ येशू प्रभु चाहिँ एउटा शहीद मात्र हुन सक्नुहुन्थ्यो, त्यसभन्दा केही ठुलो कुरो हुन सकेको थिएन। किन? किनकि शहीदहरूले चाहिँ आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि, आफ्नो मानिसहरूको लागि वा त अरू राम्रो केही विशेष ठोस कारण, असल कारणको लागि आफ्नो ज्यानसम्म पनि उनीहरू गुमाउनलाई तयार हुन्छन्। शहीद भनेको चाहिँ त्यही हो। तर उनीहरू मर्छन् असल कामको लागि, असल कुरोको लागि, तर मरिसकेपछि उनीहरू मुर्दा हुन्छन्। अनि मुर्दाले त केही पनि गर्न सक्दैन हो। शहीदले जो गर्यो उसको जीवनकालमा गर्यो गर्नुपर्ने, तर खास चाहिँ मृत्युमा गइकन टुङ्गियो त्यो, उसले आफ्नो ज्यान नै दियो त्यो कुरो गर्नको लागि। तर त्यसपछिबाट ऊ चाहिँ मरेको मरेकै भयो, शहीद भयो। अब उसले केही पनि गर्न सक्दैन, अब चाहिँ केही पनि गर्न सक्दैन, केही ऊ त मरेर गयो। तर यसै कारण चाहिँ येशू प्रभु चाहिँ यदि क्रुसमा मर्नु भएको भएदेखि नब्युतनु भएको भएदेखि हामीलाई केही पनि फाइदा हुने थिएन। तर उहाँ त मरेकाहरूबाट फेरि ब्युतनु भयो अनि आज जीवित हुनुहुन्छ। अनि यस कारण उहाँ जीवित हुनुभएको कारण उहाँ आज पनि काम गर्न सक्नुहुन्छ। उहाँ चाहिँ मरेको मुर्दा हुनुहुन्न, उहाँ चाहिँ बौरी उठ्नुभएको मुक्तिदाता प्रभु उहाँ हुनुहुन्छ। यसै पहिलो कोरिन्थी 15 अध्यायमा पावलले प्रभुको बौरी उठाइको बारेमा कुरा गर्दाखेरि यसरी भन्छन्। 15 अध्यायको 14 पदमा पढ्थ्यौँ, औ यदि ख्रीष्ट ब्युतनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हो र तिमीहरूको विश्वास पनि व्यर्थ भयो। हेर्नुहोस् त, यदि येशू प्रभु चाहिँ मरेको मरेकै हुनुभएको भएदेखि त हाम्रो प्रचार पनि व्यर्थै अनि तपाईँहरूको विश्वास पनि व्यर्थ, तिमीहरूको विश्वास पनि व्यर्थै। पावल त्यसै भन्छन् कोरिन्थका भाइ बहिनीहरूलाई। अझ गइकन 17 पदमा त तिनी कसरी के भन्छन् भनेदेखि, औ ख्रीष्ट नब्युताइनु भएको भए तिमीहरूको विश्वास व्यर्थ हुन्छ, तिमीहरू अझसम्म आफ्ना पापमा छँदैछौ। यदि येशू मसीह प्रभु मरेको मरेकै हुनुभएको भएदेखि तिमीहरूले विश्वास गर्यौ, उहाँ त मुक्तिदाता भएर मर्नुभयो, तर मुक्तिदाता बन्न सक्नु भएन उहाँ। किन? किनकि उहाँ त मर्नुभयो, शहीद चाहिँ हुनुभयो उहाँ, तर मुक्तिदाता हुन सक्नु भएन। किनकि मरेपछि त उहाँले गर्नु सक्नुहुने काम सबै टुङ्गियो। तर होइन, उहाँ त बौरी उठ्नुभयो नि, मरेकाहरूबाट बौरी उठ्नुभयो उहाँ। अनि यसै कारण यो मरेको मरेकै हुनुभयो भएदेखि तिमीहरू पापमै रहिरहेका हुने थियौ अहिलेसम्म पनि। तर उहाँ चाहिँ मरेकाहरूबाट बौरी उठ्नुभयो, बौरी उठ्नुभयो, ब्युतनु भयो। भनेको अर्थ चाहिँ के भनेदेखि उहाँ जुन कामको लागि आउनुभएको थियो त्यो काम परमेश्वरले ग्रहण गर्नुभयो, त्यो काम परमेश्वरलाई त्यो काम सन्तोषजनक भयो। अनि यस कारण परमेश्वरले येशू प्रभुलाई मरेकाबाट बौराइ उठाउनु भयो। प्रभु येशू ख्रीष्ट फेरि ब्युतनु भयो। यस कारण हामीले यो कुरा एकदम राम्रो याद गर्नुपर्ने है। क्रुसको मृत्यु मात्रैले पनि हामीलाई पुग्ने थिएन रहेछ। कारण क्रुसको मृत्युमा हामीले विश्वास गऱ्यौँ, उहाँ चाहिँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, त्यतिले नहुने रहेछ। उहाँ चाहिँ बौरी उठ्नुपर्ने रहेछ। यदि बौरी नउठ्नु भएको भएदेखि आज हामीको उद्धार हुन सक्ने थिएन। अनि येशू प्रभु उहाँ बौरी उठ्नुभयो। अब एउटा कुरो याद गर्नुपर्ने चाहिँ यसै कारणले प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको दिन हाम्रो लागि कति ठुलो दिन हो यो। हो, हामी प्रभु येशू ख्रीष्टको जन्मदिन पनि मान्छौँ, क्रिसमस राम्रो कुरो हो। येशू प्रभु हाम्रो मुक्तिदाता भएर आउनुभएको हाम्रो लागि त एकदमै आनन्दको दिन, खुसीको दिन हो। प्रभु येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभएको हो, त्यो त गुड फ्राइडे भन्छ, राम्रो शुक्रबार। प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाता त्यस प्रकार हेला, निन्दा, अपमान सहेर क्रुसको काठमा झुन्डिने कुरो चाहिँ हाम्रो लागि कसरी त्यो चाहिँ असल शुक्रबार गुड फ्राइडे भयो? त्यो त ब्याड फ्राइडे हुनुपर्ने, त्यो त स्याड फ्राइडे हुनुपर्ने, असल शुक्रबार अफसोस गर्नुपर्ने शुक्रबार हुनुपर्ने, त्यो त गुड फ्राइडे भयो हाम्रो लागि। त्यो त ग्ल्याड फ्राइडे, गुड फ्राइडे भयो हाम्रो लागि। किन भन्दाखेरि उहाँ मरेको मरेकै हुनु भएन कि तेस्रो दिनमा मरेका बौरी उठ्नुभयो। अनि यो प्रमाणित भयो कि येशू प्रभुले चढाउनु भएको बलिदान चाहिँ परमेश्वरले स्वीकार गर्नुभयो। यति महत्त्वपूर्ण नि। यसको हामीले एकदम राम्रो याद गर्नुपर्ने कुरो चाहिँ प्रभु येशू ख्रीष्टको मृत्यु मात्र होइन, तर उहाँ बौरी उठ्नुभएको दिन हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। यदि येशू प्रभु नमर्नु भएको भएदेखि उहाँ बिउतन सक्नुहुने थिएन, अनि उहाँ नबिउतनु भएको भएदेखि हाम्रो मुक्ति उद्धार पनि पुरा हुन सक्ने थिएन रहेछ। हामी पापमै रहेको हुने रहेछौँ। तर उहाँ चाहिँ मर्नुभयो मात्र होइन, उहाँ चाहिँ बिउतन पनि भयो। अनि येशू प्रभुमा विश्वास गरेको कारण हामीले मुक्ति पाएका छौँ। यसकोमा हामीले यो कुरो राम्ररी याद गर्नुपर्ने। अब म तपाईँहरूलाई एउटा खास कुरो भन्न जाँदैछु। प्रभुले मेरो मनमा यो कुरो राखिदिनु भएको कारणले नै आज यो वचन सुनाउनका लागि, प्रभुले दिनुभएको कुरो तपाईँहरूसँग बाँड्नका लागि मलाई यो प्रेरणा मिलेको छ। यूहन्नाको सुसमाचार 20 अध्याय प्रभु येशू ख्रीष्टको बौरी उठाइको बारेमा त्यहाँ लेखिएको छ। अनि म त्यो तपाईँलाई पढेर सुनाउँछु। यूहन्नाको 20 अध्याय त्यसको 19 पददेखि लिएर म 23 पदसम्म पढ्नेछु। यूहन्ना 20 को 19 देखि 23 सम्म। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझमा उहाँ चेलाहरू जहाँ चेलाहरू थिए, यहुदीहरूको डरको कारण ढोकाहरू बन्द गरिएकैमा येशू आएर माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। चेलाहरू प्रभुलाई देखेर खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। अनि यति भनेर उहाँले तिनीहरूलाई फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जस जसका पाप तिमीहरूले क्षमा गरौला, तिमीहरूलाई क्षमा हुनेछन्, औ जस जसका पाप तिमीहरू रहन दिन्छौ ती रहनेछन्। योभन्दा अझै तल पढ्नुपर्ने, तर समय बचाउनलाई म यहीँसम्म मात्रै पढ्छु। यहाँ हेर्नुहोस् है, यहाँ लेखेको छ चेलाहरू डराएका थिए। उनीहरूमा एक किसिमको डर आएको थियो। अनि जब उनीहरू डराएका थिए, उनीहरूले भाग्ने ठाउँ खोजे, कहाँ चाहिँ लुक्नुपर्छ। यहुदीहरूको, यहाँ लेखेको छ, यहुदीहरूको डरको कारणले उनीहरू ढोकाहरू बन्द गरेर, उनीहरू बसेको घरको ढोकाहरू बन्द गरेर बसेका थिए। उनीहरूले डर चाहिँ यस कुरोको थियो, हाम्रो प्रभुलाई पक्रेर क्रुसमा चढाउने मानिसहरू हामीलाई पनि पक्रेर आउँछन्। जसरी प्रभुलाई क्रुसमा टाँगे उनीहरूले हामीलाई पनि क्रुसमा टाँग्छन्। उनीहरूलाई डर चाहिँ के थियो? मृत्युको डर, मर्छौँ अब, यो डरलाग्दो कुरो हो। यस कारण हामी योदेखि बाँच्नका लागि हामीले शरण स्थान खोज्न पर्यो, लुक्ने ठाउँ खोज्न पर्यो। अनि उनीहरू त्यो कोठामा गएर बसे, उनीहरू जुन ठाउँमा बसेका थिए। अनि उनीहरूले झ्याल ढोकाहरू सब बन्द गरे, भित्रबाट बन्द गरे उनीहरूले। अनि उनीहरू बसिरहेको थिए। अनि एक किसिमको डर लागिरहेको थियो उनीहरूलाई। अनि त्यति बेला अचम्मको कुरो, कोही पनि भित्र आउन सक्दैनन्, किनकि उनीहरूले आगो लगाएका छन्, छिटकिनी लगाएका छन्, कोही पनि भित्र पस्न सक्दैनन्। अनि एक प्रकारले उनीहरूले एक प्रकारले सुरक्षित ठानिराखेको थियो आफूलाई। तर पनि एक किसिमको डर थियो उनीहरूलाई, कहीँ बाहिर डङ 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 हिँडेको आवाज आयो भने हामीलाई पक्राउनको लागि आएको हो कि, त्यस प्रकारले उनीहरू डराइराखेका थिए। रोमी सिपाहीहरूले येशू प्रभुलाई पक्रेर क्रुसमा टाँग्नुभयो, अब हामीलाई पनि त्यसरी टाँग्छ कि भन्ने डर। अनि डर भयो भनेदेखि चाहिँ हामी चाहिँ त्यसो लुक्ने ठाउँ खोज्छौँ, सुरक्षित ठाउँ खोज्छौँ। अनि त्यति मात्रै ढोकाहरू बन्द गर्छौँ हामीहरू। हामीले ढोकाहरू आफ्नो लगाएको छ, छिटकिनी लगाएको छ, ढोकाहरू बन्द छ, राम्रो बन्द छ कि छैन, हामी त्यो बाँच्नका लागि त्यस्तो। अनि यस्तो बेलामा हेर्नुहोस् है, जब मानिसहरू डराइराखेका थिए, चेलाहरू आत्तिराखेका थिए, अब के गर्ने के नगर्ने, अब डराइराखेको समयमा कोही पनि भित्र आउन सक्दैनन्, ढोकाहरू बन्द गरेका छन् उनीहरूले। येशू प्रभु ढोकाहरू बन्द गरेको यहुदीहरूको डरको कारणले ढोकाहरू बन्द भएकै बेलामा येशू प्रभु भित्र आउनुभयो। ढोकाबाट आउनु भएन। प्रभुलाई भित्र आउनको लागि ढोका खोल्न परेन, झ्याल खोल्न परेन, प्रभु भित्र आउनुभयो। अनि आइकन प्रभुले आफ्नो हातहरू देखाउनु भयो। पहिले प्रभुले भन्नु, तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति हो। अर्को प्रकारले भनौँ भनेदेखि तिमीहरूलाई शान्ति होस्, तिमीहरू नडराऊ, शान्ति मुक्ति। तिमीहरू डराइराखेको छौ अनि डरको कारणले तिमीहरू धेरै अशान्तिमा छौ अहिले, तिमीहरूलाई शान्ति, डराउन पर्दैन। प्रभुले त्यसरी भन्नुहुन्छ, तिमीहरूलाई शान्ति। अनि प्रभुले आफ्नो हातहरू देखाउनु भयो, आफ्नो कोखा देखाउनु भयो। अनि चेलाहरूले प्रभुलाई देखे, चेलाहरूले प्रभुलाई देखे। अनि यहाँ लेखिएको छ 20 पदमा, यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। त्यहाँदेखि चेलाहरू प्रभुलाई देखेर खुसी भए। चेलाहरू प्रभुलाई देखेर खुसी भए। हेर्नुहोस् त, प्रभुलाई देखे मात्र उनीहरूले, अनि प्रभुका हातका किलाका डोबहरू अनि कोखामा भालाको चोट देखे उनीहरूले, अनि तिनीहरू खुसी भए। तिनीहरूको डर त गयो, कहाँ गयो कुनै डर त गयो। अनि तिनीहरू त अघि त डराइराखेका थिए, अब त उनीहरू हाँसिराखेका छन्, खुसी छन् उनीहरू, किनकि येशू प्रभुलाई तिनीहरूले देखे। अब अहिलेको समयमा हेर्नुहोस् है, यो कोरोना भाइरसको कारणले, यो रूढीको कारणले एक किसिमको डर भइराखेको छ सबैलाई। ओ त्यो सर्छ, मान्छेहरू मर्दैछन्, अहिले पनि भकाभक मर्दैछन् मानिसहरू, कति धेरै मरिसके, अझै मर्दैछन्। अनि यो रोग चाहिँ सरुवा रोग हो, सर्ने रोग हो, यसकारण हामीलाई सुरक्षा चाहियो अब। अनि आज त हामीलाई त सरकारले नै हामीको सुरक्षाको लागि नै पनि हामीलाई ढोकाहरू बन्द गरेर बस्नु, बाहिर जानु हुँदैन, एकाले अर्कालाई छुनु हुँदैन, एका अर्काको नजिकमा हुनु हुँदैन, त्यस्तो प्रकारको हामीलाई त ढोका भित्र बन्द गरेर राखेको जस्तै नै। अनि किसिमको डर हामीलाई छ, अशान्ति त छ नै संसारमा। र कति मानिसहरू आज भोकै छन्, काम पनि छैन, काम गर्न पाउँदैनन्, पैसा पाउँदैनन्, भोकै छन्। अनि उनीहरू त यो कोरोना भाइरसको यो रोगको डर मात्र होइन कि भोकको पनि डर छ। अब खानु पनि पाउँदैन उहाँहरू। अनि त्यति मात्रै होइन, अरू थुप्रै कुराको डर छ, चिन्ता फिक्री छ, अब के हुने हो, भविष्यमा के हुने हो। आज सबै कुरा बन्द भयो, व्यापार धन्दाहरू सबै बन्द भयो, केटाकेटीहरू स्कुलमा जान पाउँदैनन्, काम धन्दाहरू सबै सिद्धियो। अब कति डरलाग्दो समय आयो नि यस्तो खालको। अनि सबैजना आज ढोका बन्द गरेर बसेका छन्। सरकारलाई पनि धेरै डर भइराखेको छ, सबै मानिसहरू डराएका छन् आज। अनि खालि खबर सुन्छन्, बाहिरबाट खबरहरू टेलिभिजनमा हेरिराखेका छन्, टिभीमा वा त अरू खबर सुनेर चाहिँ रेडियोद्वारा अरू किसिमले पनि। अनि उनीहरू डर देखाउने कुरा मात्रै छ, मान्छे यति मर्दैछन्, यति यस्तो भइरहेछ, उस्तो भइरहेछ, भोकले मर्दैछन्, रोगले मर्दैछन्, चिन्ता फिक्रीले कति मानिसहरू आत्महत्या पनि गरिराखेका छन्। यस्तो अवस्था आयो। अनि डर चाहिँ उनीहरूको चाहिँ के छ भनेदेखि, ओहो अब त हामी त नाश हुने रहेछौँ, खत्तम भयौँ, अब हामीहरूको लागि उपाय नै छैन। यस्तो डरलाग्दो समयमा यहाँ त प्रभुका चेलाहरूको कुरा गर्दैछौँ। यहाँ चाहिँ प्रभुका चेलाहरू जुनहरूले 3-3.5 वर्षसम्म प्रभुसँग बसेर प्रभुबाट शिक्षा पाएका मानिसहरू, सिकेका कुराहरू, प्रभुका राम्रा राम्रा अर्थीहरू पाएका कुराहरू, यिनीहरू त प्रभुका चेलाहरू, यिनीहरू पनि डराएका छन्, डर भइरहेको छ, ढोकाहरू बन्द गरेका छन् डरको कारणले। अनि यस्तैमा येशू प्रभु भित्र आउनुभयो। अनि भित्र आउनुभयो, अनि अचम्म कुरा हेर्नुहोस् है, येशू प्रभु भित्र आउनुभयो, कसो कुनै कुरोले प्रभुलाई रोक्न सक्दैन। यस्तो अवस्था प्रभुले देख्नुभयो आफ्ना चेलाहरूको, अनि प्रभु टिठाउनुहुन्छ आफ्नाहरूलाई। उहाँको नाउँ येशू, किनकि उहाँले आफ्नाहरूलाई मुक्ति दिनुहुन्छ। हामी त प्रभुका विशेष, प्रभुले प्यार गर्नुभयो, हामीलाई यति साह्रो प्यार गर्नुभएको कि हाम्रो लागि त प्रभुले आफ्नो ज्यान नै दिनुभएको। अनि हामी त प्रभुको दृष्टिमा कति प्रियहरू छौँ, प्यारो छौँ। अनि यस कारण चेलाहरूको त्यो अवस्था देखेर प्रभु उनीहरूको बिचमा आउनुभयो। अनि मलाई अचम्म लाग्यो, मलाई मजा लागेको कुरो चाहिँ चेलाहरूले येशू प्रभुलाई देखेर चिने। अनि के भयो? उनीहरू त खुसी भए, सबै कुरो बदली भयो, डर छैन अब। हो, प्रभुले भन्नुभयो तिमीहरूलाई शान्ति, नडराऊ। प्रभुले के भन्नुभएको भनेदेखि म मरेको थिएँ तर अब म जिउँदो छु। प्रभुले भन्नुभएको छ, यसो डराउनु पर्दैन, यो मृत्युसँग पनि डराउनु पर्दैन। अनि येशू प्रभु भन्नुहुन्छ, ए मेरा हातहरू हेर, मेरो कोखा हेर, यी चोटहरू हेर न, म मरेकै हुँ। यी घाउहरू चोटहरूले देखाउँछन् म त मरेकै हुँ, तर म मरेको मरेकै छैन, आज म जिउँदो छु। अनि त्यही येशू प्रभु आज तपाईँ र मलाई पनि भन्न चाहनुहुन्छ। प्रभु भन्न चाहनुहुन्छ, किनकि म जीवित छु, तिमीहरू पनि जीवित हुनेछौ, रहनेछौ। अनि आज चाहिँ खास कुरो के रहेछ भन्दै प्रियहरू, यस्तो समयमा जब हामी त एकदम अत्तालिएको छौँ, के हुन्छ होला, कसो हुन्छ होला, अब कहाँ जाउँ, के गरौँ, के कुरो हेरौँ, के कुरो, अनि त्यस्तो बेलामा यदि हामीले येशू प्रभुलाई हेर्न सक्यौँ भनेदेखि येशू प्रभु हाम्रो माझमा आउनुभएको छ। प्रभु हामीसँग हुनुहुन्छ, प्रभु अनेक रूपमा हुनुहुन्छ हामीसँग। अनि हामी यो आँखाले उहाँलाई देख्न सक्दैनौँ, यो आँखाले देख्न सक्दैनौँ, तर हाम्रो हृदयको आँखाले, विश्वासको आँखाले यदि यो कुरो देख्न सक्यौँ भने प्रभु मसँग हुनुहुन्छ। यो कुरो देख्न सक्यौँ भने अनि प्रभुलाई हामीले विश्वासको आँखाले देख्न सक्यौँ, हामीसँग हुनुहुन्छ भनेदेखि डराउनु पर्ने कारण नै छैन। यशैया 41 अध्यायको 10 पदमा लेखेको प्रभु भन्नुहुन्छ, माफ गर्नुहोस्, यशैया होइन होला, यशैया 41 अध्यायमा ठिकै रहेछ। यशैया 41 अध्यायको 10 पदमा प्रभु भन्नुहुन्छ, नडरा, किनकि म तँसँग छु। हतोत्साह नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बल दिनेछु, म तँलाई गुहार गर्नेछु, म तँलाई आफ्नो धार्मिकताको दाहिनो हातले सम्हाल्नेछु। अनि 13 पदमा लेखिएको छ, परमेश्वर भन्नुहुन्छ, म तेरो परमेश्वर तेरो दाहिनो हात पक्रन्छु, नडर, म तँलाई गुहार गर्नेछु भन्ने चाहिँ म नै हुँ। परमेश्वर भन्नुहुन्छ, नडर, म तँसँग छु, डराउनु पर्ने कारण नै छैन। अलिकति त्यहाँ यो पनि लेखिएको छ, 14 पदमा रहेछ, यशैया 41:14 ए भुसुना याकुब, ए इस्राएलका मानिस हो, नडराऊ, परमप्रभु भन्नुहुन्छ, म तेरो सहायता गर्नेछु, तँलाई छुटाउने इजरायलका पवित्र परमप्रभु हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ डराउनु पर्दैन। यशैया 43 सुरुका 3 पदहरू हेर्नुहोस् है, तर हे इजरायल, तँलाई रच्ने, हे याकुब तँलाई सृष्टि गर्ने परमेश्वर भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, नदीहरूबाट भएर जाँदा तिमीले डुबाउने छैनन्, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, न त त्यसको ज्वालाले तँलाई भस्म पार्नेछ। किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका पवित्र परमप्रभु तेरा उद्धारक। 5 पदमा पनि भन्दछन् पाउल, परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वर भन्नुहुन्छ, नडर किनकि म तँसित छु। अनि आज यस अवस्थामा नि प्रियहरू, जब हामीलाई डरले पक्रेको छ, डराइराखेका छौँ, येशू प्रभु हामीसँग हुनुहुन्छ भने, प्रभुलाई हामीले विश्वासको आँखाले देख्यौँ भने त्यो येशू प्रभु जो मर्नुभयो, मरेको मरेकै हुनु भएन, बौरी उठ्नुभयो, उहाँ हामीसँग हुनुहुन्छ भन्ने हामीले थाहा पायौँ, हृदयको आँखाले देख्न सक्यौँ भनेदेखि हामी डराउने छैनौँ। जब येशू भित्र आउनुभयो, डर भागेर गयो। जब जीवन बौरी उठाएको जीवन भित्र आउनुभयो, मृत्यु भागेर गयो। किनकि जीवन र मृत्यु सँगसँगै बस्न सक्दैन। जब संसारको ज्योति भित्र प्रवेश गर्यो अनि अन्धकार भागेर गयो। जब शान्ति भित्र आयो, अशान्ति गयो। जब स्वास्थ्य भित्र आयो, रोग बिमार हटेर गयो। प्रभु येशू ख्रीष्ट हाम्रो लागि सबै कुरा हुनुहुन्छ। अनि जब येशू प्रभु हामी भित्र आउनुहुन्छ, अनि यी सबै कुराहरू रहन सक्दैन प्रभुको उपस्थितिमा, यिनीहरू जान नै पर्छ। यसो अहिलेको यो अवस्थामा म के भन्न चाहन्छु भनेदेखि यो रोग बिमारको कुरो यो एकदमै साँचो कुरो हो, यो कल्पना होइन, यो भइराखेको छ, हाम्रो आँखा अगाडि भइरहेछ, देखिरहेछ। मान्छेले मरेको कुरा हुन त हामीले आफ्नो आँखाले देखेका छैनौँ मान्छे मरेको, र पनि यी कुराहरू सत्य कुरा, तथ्य कुरा नै हुन्, यिनीहरू भइराखेका कुराहरू नै हुन्। तर पनि हामीले याद गर्नुपर्ने चाहिँ अहिले पनि तथ्यभन्दा सत्य चाहिँ ठुलो हो। अनि परमेश्वर चाहिँ हाम्रो परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। येशू प्रभुले नै भन्नुभयो, बाटो, सत्य अनि जीवन म नै हुँ, मद्वारा बाहेक कोही पिता कहाँ जान सक्दैन। बाटो, सत्य अनि जीवन, प्रभु त सत्य हुनुहुन्छ, सत्य बोल्नुहुन्छ मात्रै होइन। शैतान त झुटको पिता हो, त्यसले जहिले पनि झुट नै बोल्छ, जहिले। अनि त्यो डर, चिन्ता, फिक्री, समस्याहरू उत्पन्न गर्ने त्यो झुट, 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 त्यसले झुट कुरो प्रचार गरेर शैतानले मान्छेको हृदयमा डर उत्पन्न गर्छ, मान्छेलाई सताइराखेको छ मान्छेलाई। तर सत्य चाहिँ येशू प्रभु हुनुहुन्छ। प्रभु आफैले नै यूहन्ना 17 अध्यायको महायाजकीय प्रार्थनामा भन्नुभयो, तपाईँको वचन सत्य हो। अनि प्रभु हामीसँग हुनुहुन्छ, प्रभु जो वचन हुनुहुन्छ उहाँको वचन सत्य, किनकि उहाँ सत्य हुनुहुन्छ, उहाँको वचन पनि सत्य नै हो। अनि जब प्रभुको वचन हामीसँग छ, प्रभु स्वयं हामीसँग हुनुहुन्छ भनेपछि डराउनु पर्ने कारण नै छैन, किनकि प्रभुले हामीलाई सबै प्रकारले सम्हाल्नुहुन्छ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, प्रभुको विशेष कुरो चाहिँ यो प्रियहरू, प्रभु हाम्रो सँगमा हुनुहुन्छ, यसका डराउनु पर्ने कुरो नै छैन। यहुदीहरूको डरको कारणले चेलाहरू भित्र पसेका थिए, ढोका बन्द गरेर बसेका थिए। प्रभु आउनुभयो, डर भागेर गयो। प्रभुले भन्नुभयो, तिमीहरूलाई शान्ति होस्।
यिनीहरूको मनमा एउटा अर्को डर पनि थियो चेलाहरूको मनमा, हामी त काम बिगार्यौँ, हामी त प्रभुलाई त्याग्यौँ, कस्तो कस्तो प्रतिज्ञा गर्यौँ। पत्रुसले त के भन्यो थियो भने, तपाईँ मलाई अरू जस्तो नसम्झनुहोस् न प्रभु, म त अरू जस्तो होइन नि, म त तपाईँसँग जेलमा जान पनि तयार छु, म त तपाईँसँग मर्न पनि तयार छु। त्यसले प्रभु यीशुलाई तीनचोटि म उहाँलाई चिन्दिनँ भनेर इन्कार गरेको नि। भनेपछि पत्रुस त कति खल्लो लागेको थियो र पत्रुसलाई उसले, ओ त्यही पत्रुस जसले कैसरिया फिलिपीमा प्रभुले जब सोध्नुभयो, मानिसले मलाई को भन्छन् भन्दा तपाईँलाई अगमवक्ता भन्छन्, तपाईँलाई परमेश्वर भक्तहरू भन्छन्। अनि मानिसले भन्छन्, तिमीले चाहिँ के भन्छौ त, तिमीले के भन्छौ, म को हुँ? अनि पत्रुसले भनेको थियो, तपाईँ जिउँदो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि येशू प्रभुले भन्नुभएको थियो, धन्य सिमोन त यो योहानसको छोरो, यो प्रकाश तँलाई मान्छेहरूबाट आएको होइन त परमेश्वर पिताले दिनुभएको प्रकाश हो। अनि यही तैँले गरेको स्वीकारमा नै म मेरो मण्डली स्थापित गर्नेछु, अनि नरकुण्डको फाटक त्यसमा प्रबल हुने छैन। के माथि तपाईँ जिउँदो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। यो त मान्छेले सिकाएको होइन, यो त मान्छेबाट तिमीले सिकेको होइन, यो त परमेश्वरको प्रकाश, परमेश्वर रिभिल गर्नुभएको, परमेश्वरले तिमीलाई प्रकाश दिनुभएको, यो कुरो परमेश्वरबाट आएको कुरो। अनि पत्रुसलाई प्रभुले नै भन्यो, धन्य सिमोन, तिमी योहानसको छोरो, तिमी धन्यका हौ। अनि त्यो मान्छे जसले भनेको थियो तपाईँ जिउँदो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ, त्यही मान्छेले यहाँ आएर प्रभुलाई महायाजकको अगाडिमा तीनपल्ट म उहाँलाई चिन्दिनँ भन्यो। कस्तो लाग्यो तर पत्रुसलाई? अनि ती चेलाहरू पनि, अनि सबैले प्रभुलाई छोडेर गएको थिए। अनि यसकारण उनीहरूले त सम्झेको थियो ल, अब हामी त काम लागेनौँ, हामी त खत्तम भयौँ भनेर सम्झेको थियो होला नि। अब त प्रभुले त अरू चेलाहरू छान्नुहुन्छ, हामी त खत्तम भयौँ। प्रभु भन्छ होइन, प्रभु भन्छ जसरी पिताले मलाई पठाउनु भयो म तिमीहरूलाई पठाउनेछु। अनि प्रभुले फुक्नुभयो अनि भन्नुभयो पवित्र आत्मा ल्याऊ। प्रभु के भन्नुहुन्छ भने मैले तिमीहरूलाई त्यागेको छैन, तिमीहरूले मलाई त्याग्यौ, मैले त्यागेको छैन, मैले त तिमीहरूलाई छानेको हुँ। तिमीहरूको कमी कमजोरी दुर्बलता शिथिलता त मलाई थाहा थियो, मैले तिमीहरूलाई छानेको हुँ। यूहन्ना 15:16 अनुसार त तिमीहरूले मलाई छानेनौ तर मैले तिमीहरूलाई छाने अनि नियुक्त गरेँ, तिमीहरूले गएर फल फल, तिमीहरूको फल फलिरहोस्, जे तिमीहरूले पितासँग मेरो नाउँमा मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। यसकारण प्रभुले हामीलाई छान्ने बेलामा प्रभुले सबै हामीका कमी कमजोरी दुर्बलता शिथिलता अन्यायहरू हामीका लिमिटेसन्सहरू सबै कुरो प्रभुलाई थाहा थियो। हामीमा रहेका खुबीहरू पनि, हामीमा रहेका घिनलाग्दो कुराहरू भनेको त्यो सबै हुँदा हुँदै पनि प्रभुले हामीलाई छान्नुभयो। हामी त प्रभुद्वारा छानिएका मानिसहरू, योग्यका मानिसहरू हामी त। अनि प्रभु भन्नुहुन्छ मैले तिमीहरूलाई त्यागेको छैन, यसको नडराऊ, तिमीहरूलाई शान्ति, नडराऊ। जसरी पिताले मलाई पठाउनु भयो म तिमीहरूलाई पठाउँछु। यो यहुदीहरूको डरले, यो कुराले तिमीहरूलाई यहाँभित्र थुपार्यो, तर तिमीहरू यहीँभित्र कोचिएर बस्ने कुरो होइन। म त तिमीहरूलाई यहाँभित्रबाट बाहिर निकाल्नलाई आएको, म तिमीहरूलाई पठाउँछु भनेपछि ढोकाहरू खोल्छु म, अनि तिमीहरू त संसारको अन्तसम्म जानुपर्छ, जहाँ कहीँ पनि जानुपर्छ सुसमाचार सुनाउनुको लागि। यसकारण हामीले यो कुरो याद गर्नुपर्छ प्रियहरू हो। अहिलेको यो अप्ठ्यारो अवस्थामा चाहिँ हामी चाहिँ थुनिएका छौँ नि, हामी त यस्तै प्रकारले बस्नु परेको छ। किन भन्दाखेरि हामीलाई डर छ सबै, अनि हामी एक प्रकारले त गरेर डराएका छौँ। अनि हामीलाई सरकारको नियम नै त्यो भएको सबै ठाउँमा नै, अनि हामीलाई अलग गर्ने कुरो, संसारबाट अलग गर्ने कुरो। अनि प्रभु भन्नुहुन्छ होइन, तिमीहरूलाई त म त पठाउँछु, यसकारण तिमीहरू चाहिँ यहाँभित्र यो चाहिँ तिमीहरूको शरण स्थान होइन है, यो चाहिँ तिमीहरूको शरण स्थान होइन हो, एक दुई दिन बस्छौ तिमीहरू, तर सधैँसम्म बस्दैनौ। म चाहिँ तिमीहरूलाई बाहिर पठाउनको लागि आएको, पठाउनु हो भनेदेखि त ढोकाहरू खोलिदिनु पर्यो सबै। अनि एक दिन त्यो समय आउँछ जब प्रभुले ढोकाहरू खोल्नुहुन्छ अनि हामी चाहिँ बाहिर जानुपर्छ। नोहको बारेमा विचार गर्नुहोस् न, बाइबल पल्टाएर हेरिरहने समय छैन, तर नोहको उत्पत्तिको कथामा हामी पढ्छौँ र उत्पत्तिको 7 अध्याय 8 अध्यायतिर पढ्छौँ। कसरी परमेश्वरले जल प्रलय पठाउनु भयो, जल प्रलय ल्याउनु भयो संसारमा, संसारका मानिसहरू पापमा डुबेको थियो सबै नाश गर्नका लागि। अनि जल प्रलय आउनुभन्दा अगाडि परमेश्वरले नोहको जहान, 3 छोरा 3 बुहारी, 8 प्राणी, जब नोहसँग 8 प्राणीहरूलाई जहाजभित्र प्रभुले पठाउनु भयो। 120 वर्ष लाग्यो त्यो जहाज बनाउनका लागि। अनि 120 वर्षसम्म नोहले त्यो जहाजमा काम सघाउने मान्छेहरू पनि कोही पनि थिएनन् होला। अनि धेरै गाह्रो भयो, सजिलो थिएन त जहाज बनियो। अनि 120 वर्षपछि जलप्रलय आयो। अनि जलप्रलय आउनुभन्दा अगाडि प्रभुले नोहलाई के भन्नुहुन्छ? जलप्रलय आउनुभन्दा अगाडि उत्पत्तिको 7औं अध्यायमा हामी यसरी पढ्छौँ। त्यो जहाज बनेको अनि 7 अध्यायको सुरुमै लेखेको रहेछ, तब परमप्रभुले नोहलाई भन्नुभयो, तँ र तेरा सबै जहान जहाजमा आऊ। प्रभुले निम्ति आउनुभयो। प्रभु चाहिँ जहाजभित्र हुनुहुँदो रहेछ। यसमा प्रभुले जहाजभित्र बोलाउनु भयो। अनि सबै जीवित जीवातहरू, पशु पक्षीहरू जोडा जोडा गरिकन त्यहाँ त्यो जहाजमा राख्नुलाई परमेश्वरले त्यो भन्नुभएको थियो, त्यस्तै भयो। अनि 120 वर्षसम्मको नुहको प्रचार चाहिँ त्यो थियो। परमेश्वरले जहाज बनाउनु भन्नुभएको छ, मैले जहाज बनाउँदैछु, त्यो पनि सुक्खा जमिनमा। मानिसहरू के यो मान्छे बुढो भयो, अब पागल भयो मान्छे, यो यस्तो ठाउँमा पनि जहाँ पानी नै छैन, जहाज बनाउने हो त समुद्रको छेउमा बनाउनु पर्यो नि, यहाँ सुक्खा जमिनमा यहाँ यसले जहाज बनायो, यो पागल भयो मान्छे। तर त्यो जहाजलाई परमेश्वरले समुद्रमा लानु परेन, समुद्रलाई ल्याइदिनु भयो त्यो जहाज भएको ठाउँमा। अनि त्यो पानीको वृष्टिले, जल प्रलयले जहाजले डुबाएन। जति जल प्रलय बढ्दै गयो त्यहाँदेखि जहाज त अझ माथि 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 गयो, अरू सबै खत्तम भए, नाश भए। त्यो चाहिँ जहाज चाहिँ उनीहरूको लागि शरण स्थान थियो, लुक्ने ठाउँ, भाग्ने ठाउँ। येशू ख्रीष्ट चाहिँ हाम्रो शरण स्थान। यदि हामी ख्रीष्टमा छौँ भनेदेखि हामी सुरक्षित छौँ। कुनै कुरोले हामीले सुन्नु, त्यो जल प्रलयले सबैलाई नाश गर्न सक्छ, तर हामी जति बेला जहाजभित्र छौँ, ख्रीष्ट येशूमा छौँ भने, किनकि त्यो जहाजले भोग्न पर्ने जुन चाहिँ तोड थियो, हुरी बतास आँधी बेरीको त्यो जल प्रलयको, त्यो चाहिँ जहाजले भोग्नु पर्यो। अनि हामी जहाजभित्र भएकाहरूले भोग्नु परेन, किनकि हामी त्यहाँ जहाजभित्र सुरक्षित। अनि आज ख्रीष्ट येशूमा हामीले चाहिँ मुक्ति पाएको चाहिँ सुरक्षित छौँ। तर एक समय आयो जब जलप्रलयको पानी रोकिएपछि परमेश्वरले उही नुहलाई, त्यो मान्छे जसलाई परमेश्वरले जहाजभित्र जा भनेर अराउनु भएको थियो, त्यही मानिसलाई परमेश्वरले के भन्नुहुन्छ? उत्पत्ति 8:15-16 तब परमेश्वरले नुहलाई भन्नुभयो, तँ, तेरी स्वास्नी, तेरा छोराहरू र तेरा बुहारीहरू समेत जहाजबाट निस्केर आऊ। जहाजबाट निस्केर आऊ। भनाइको अर्थ चाहिँ प्रभु भन्नुहुन्छ जहाजभित्र बसिरहने समय होइन। तिमीहरू यदि, किनकि त्यो पुरानो सृष्टि त खत्तम भयो, अब तिमीहरू नयाँ सृष्टि ल्याउनु परेको छ। अनि नयाँ सृष्टि ल्याउनको लागि चाहिँ जहाजभित्रै एकदम ढुक्कैसँग आरामसँग खाइरहेको छ, पिइरहेको छ मजासँग, होइन, तिमीहरू बाहिर निस्किनुपर्छ, तिमीहरू बाहिर आउनुपर्छ। अनि परमेश्वरले उनीहरूलाई बाहिर निकाल्नुभयो। आदमको समयमा सृष्टि भएको नाश भयो। यो नयाँ सृष्टि नोहको पालोमा परमेश्वर नयाँ सृष्टि ल्याउनु भयो। अनि कसरी? जहाजभित्र यिनीहरूलाई 8जनालाई जहाजभित्र राखेर होइन, यिनीहरूलाई बाहिर निस्केर लाउनु भयो। पशु पक्षीहरू पनि बाहिर निस्केर आए यिनीहरू, अनि त्यहाँदेखि फेरि नयाँ सृष्टि आयो। यसको नाममा हामीले याद गर्नुपर्ने, मलाई चाहिँ त्यस्तो लाग्छ, यो जोखिम छ, दुःख कष्ट छ अहिले नि, अनि यो चाहिँ हामी चाहिँ जहाजभित्र सुरक्षित छौँ, तर परमेश्वरको इच्छा छ हामीलाई त्यो जहाजभित्र नै कोचिएर बस्ने, यस्तै अवस्थामा डराएर बसिरहने होइन। प्रभुको इच्छा त यो छ, जसरी पिताले मलाई पठाउनु भयो, अहिले त यो डरको कारणले तिमीहरूलाई भित्र बन्द गरेको छ, तिमीहरू बाहिर जानुपर्छ। जसै पिताले मलाई पठाउनु, तिमीहरूलाई म पनि पठाउँछु, बाहिर निस्कनुपर्छ तिमीहरू। यसकारण त्यो कुरा हामीले बिर्सनु हुन्न। यो रोग रूढी सधैँसम्म बस्दैन, एक दिन यो अन्त्य हुन नै पर्छ। कुनै पनि देखिने कुराहरू सधैँसम्मको लागि होइन। दोस्रो कोरिन्थी 4 अध्यायको अन्त्यतिर लेखिएको छ, यो देखिने कुराहरू चाहिँ सधैँसम्मको लागि होइन, नदेखिने कुराहरू चाहिँ सधैँसम्मको लागि हो। यस कारण हामी चाहिँ नदेखिने कुराहरूलाई हेर्छौँ, देखिने कुरालाई होइन। अनि नदेखिने कुरालाई कसरी हेर्ने? आफ्नो विश्वासको आँखाले। बौरी उठ्नुभएको येशू मसीह प्रभु हाम्रो माझमा हुनुहुन्छ, उहाँ आउनुभएको छ। हाम्रो विश्वासको आँखाले हेर्न पर्ने। यदि हामी चाहिँ डरको कारणले भित्रै गुम्सेर बस्यौँ भनेदेखि अलिक होसियार गर्नुपर्छ है। डरलाग्दो कुरो चाहिँ जुन ठाउँलाई हामीले शरण स्थान भनेका छौँ नि, त्यो ठाउँ त डरलाग्दो हुनसक्छ। उत्पत्तिको, माफ गर्नुहोस्, यहोशूको पुस्तकको 10 अध्यायमा हामी पढ्छौँ, एमोरीहरूका 5 राजाहरूले यहोशूसँग लडाइँ गर्नलाई आए, तर परमेश्वरले उनीहरूलाई खत्तम पारिदिनु भयो शत्रुहरूलाई। अनि यहाँ त के पनि लेखेको छ भनेदेखि ठुला ठुला असिनाहरू झार्नुभयो परमेश्वरले। अनि ती शत्रुहरूलाई असिनाले मारेका मान्छे शत्रुहरूको सङ्ख्या चाहिँ उनीहरूले तरवारले मारेका मान्छेहरूको सङ्ख्याभन्दा बढी थियो अरे। परमेश्वर उनीहरूको पक्षमा लडिदिनु भयो। अनि यी राजाहरू, अमोरीका राजाहरूलाई, 5जना राजाहरूलाई उनीहरूले जिते। यहोशू 10 अध्यायको 16, 17 र 18 पदमा पढ्यौँ है। औ ती 5 राजाहरू भागेर मकेदाको गुफामा लुके। औ पाँचै राजा मकेदाको गुफामा लुकेका फेला परे भन्ने समाचार यहोशू कहाँ पुग्यो। तब यहोशूले भने, ठुला ठुला ढुङ्गाहरू गुडाएर त्यस गुफाको मुखमा राखिदेऊ र तिनीहरूलाई रुङ्नलाई मानिसहरू नजिकै राख। अनि पछिबाट यहोशूले तिनीहरूलाई पछिबाट निकालेर नाश गरे, तिनीहरूलाई मारिदिए। अनि मारेपछि चाहिँ 26 पदमा लेखेको चाहिँ, त्यसपछि यहोशूले उनीहरूलाई हिर्काएर मारे ती 5 राजाहरूलाई, र उनीहरूलाई पाँचवटा रुखमा, उनीहरू पाँचवटा रुखमा झुन्डाइदिए। तिनीहरू साँझसम्मै रुखमा झुन्डिरहे। 27 पद, अनि सूर्यास्तको बेलामा यहोशूले आज्ञा गरे र तिनीहरूले उनीहरूलाई रुखबाट झारेर तिनीहरू लुकेका त्यही गुफामा, तिनीहरू लुकेका त्यही गुफामा फालिदिए र गुफाको मुखमा ठुला ठुला ढुङ्गाहरू राखिदिए, जो आजको दिनसम्म पनि छँदैछ। ती 5 राजाहरू हेर्नुहोस् है, उनीहरू एउटा गुफामा पुगे। अनि उनीहरू भने, ओ यहाँ हाम्रो लागि सुरक्षा छ। अनि त्यो त्यहाँ गएर लुके उनीहरू 5वटा राजाहरू। अनि यो खबर यहोशूले पायो, तिनीहरू त्यहाँ लुकेको छन्।
अनि यहोशूले के भन्नु भने ठुला ठुला ढुङ्गाहरू ल्याएर राखिदियो यहाँ, यिनीहरू त्यो ओढारको मुख बन्द गरिदियो ढुङ्गाहरू लगाएर, अनि बन्द गरिए तिनीहरूलाई। अनि त्यहाँदेखि के भयो भनेदेखि पछिबाट यहोशूले तिनीहरूलाई बाहिर निकाल्न लायो, तिनीहरू बाहिर आए। अनि यहोशूले हिर्काएर मारे। अब तिनीहरू मरे, लास छ। अनि त्यो लास चाहिँ फेरि लगेर त्यही ओढारमा फालिदिए। अब त्यही ओढार है, पहिले चाहिँ उनीहरूको लागि शरण स्थान थियो। जब उनीहरू त्यहाँ गएर लुके, त्यहाँ चाहिँ शरण स्थान, शत्रुले हामीलाई भेट्न सक्दैन, हामी सुरक्षित छौँ, शरण स्थान। तर उनीहरू त्यहाँ बसिरहँदाखेरि यहोशूले ठुला ठुला ढुङ्गाहरू ल्याएर बाहिरबाट लगाइदिए। अनि उनीहरू अब भाग्न सकेनन्, निस्किन सकेनन्। त्यो चाहिँ उनीहरूको लागि जेलखान भयो। अघि चाहिँ शरण स्थान थियो, अब चाहिँ जेलखान भयो। अनि जेलखान भयो। पछिबाट यहोशूले त्यहाँबाट निकालेर मारेपछि तिनीहरूको लास लगेर त्यही ओढारमा, त्यही यहाँ लेखेको छ, त्यही ओढारमा फालिदिए। अनि बाहिर ठुला ठुला ढुङ्गाहरू राखिदिए। त्यही ओढार नै चिहान भयो। त्यो चाहिँ शरण स्थान थियो, त्यही नै जेलखान भयो, अनि त्यही नै चिहान भयो। किन? किनकि उनीहरू त्यही नै सुरक्षित छौँ भनेर बाहिर निस्कन चाहेनन्। उनीहरू के भन्छ, बरु यहीँ मर्नु हो भने यहीँ मर्छौँ हामीहरू, त्यस्तो खालको डर आएर बसेका थिए। तर यसै कारण त्यो शरण स्थान चाहिँ उनीहरूको लागि झ्यालखान भयो। उनीहरू कति निस्कन कोसिस गरे तर निस्कनै सक्दैनन्, किनकि ठुला ठुला ढुङ्गाहरू लगाइदिएको छ बाहिरबाट। अनि झ्यालखान भयो, अनि त्यहीँ मरे उनीहरू। माफ गर्नुहोस्, त्यही नै उनीहरू थुना परे, कैदी भएर बसे। उनीहरूले केही पनि गर्न सकेन, जिउँदै मरेकाहरू जस्तै नै केही त गर्न सक्दैन, ओढारभित्र बसेका छन्, केही सहायता पनि लिन सक्दैनन्, कहीँ जान सक्दैनन्, केही पनि गर्न सक्दैनन्, जिउँदै मरेका। तर पछिबाट साँच्चै नै मारिसकेपछि तिनीहरूको लास पनि त्यही नै चिहानमा लगाइदिए। अनि हामीले होसियार गर्नुपर्छ, हामी पनि चिहानभित्र थुनिनु हुँदैन। लाजरस कसरी साक्षी भयो? जबसम्म चिहानभित्र थियो त साक्षी भएन, चिहानबाट बाहिर निस्केर आयो, जीवन पायो, बौरी उठाएको जीवन पायो उसले, अनि ऊ साक्षी भयो। मानिसहरू यो लाजरसलाई हेर्नलाई आउँथे अरे, किनकि मरेकाहरू बौरी उठ्यो। आज त्यस्ता खालका क्रिस्चियनहरू तपाईँहरूले म हुनुपर्ने हो। ओ डरका कारणले भित्रै गुम्सेर बस्नु होइन, बाहिर निस्केर आउनुपर्छ भनेर। येशू मसीह प्रभु आफै नै पनि चिहानमा थुनी राखेको, जबसम्म त्यो ढुङ्गा हटेर प्रभु बाहिर निस्केर आउनु भएन तबसम्म उहाँ प्रभु हुनु भएन। उहाँ त बलिदान नै हुनुहुन्थ्यो, क्रुसमा चढ्नुभएको बलिदान। तर प्रभु चाहिँ कहिले हुनुभयो? पत्रुसले के भन्छ पत्रुसको 3मा, प्रेरितको 2 अध्यायको 36मा के भन्छ पत्रुसले? इजरायलका सबै घरानालाई थाहा होस्, निश्चय जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट समेत तुल्याउनु भयो। उहाँ प्रभु हुनुहुन्छ, मरेकाहरूबाट बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ, मृत्युबाट बौरने उहाँ प्रभु। अनि येशू प्रभु प्रभु हुनुहुन्छ भनेदेखि सबै कुरोको मालिक उहाँ हुनुहुन्छ अनि उहाँले सबै कुरा आफ्नो अधीनमा राख्नुभएको छ। यो कोरोना भाइरस पनि प्रभुको अधीनमा नै छ, डराउनु पर्दैन। प्रभु भन्नुहुन्छ मरेका, पावल लेख्दछन् रोमी 14 अध्यायमा, मरेका र बाँचेका दुवैका प्रभु हुनलाई ख्रीष्ट मर्नुभयो अनि फेरि बौरी उठ्नुभयो। मरेको मरेकै हुनु भएन, मरेको बौरी उठ्नुभयो। यसै कारण परमेश्वरले फिलिपी 2 लेखेको छ, उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो अनि त्यो नाउँ प्रदान गर्नुभयो जुन सबै नाउँभन्दा उच्च छ। स्वर्गमा, पृथ्वीमा नि, पृथ्वीमाथि पृथ्वीमा नि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ अनि हरेक जिब्रोले परमेश्वरको महिमाको लागि येशूलाई प्रभु भनिकन स्वीकार गर्नुपर्छ। यसकारण हामी डराउनु पर्ने कारण छैन। येशू प्रभु मसँग छ भनेर तपाईँले विश्वासद्वारा लिनुहोस्, यो कुरालाई विश्वास गर्नुहोस्, अनि के हुन्छ? तपाईँलाई डराउनु पर्ने कारण छैन। यी सबै कुरा बितेर जानेछन् अनि परमेश्वरले तपाईँलाई, प्रभुले तपाईँलाई नयाँ प्रकारले स्वतन्त्र गर्नुहुन्छ। प्रभुले फुक्नुभयो भने भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जसरी पिताले मलाई पठायो त्यसरी म तिमीहरूलाई पठाउँछु, पवित्र आत्मा ल्याऊ। फुक्नुभयो। प्रभु भन्नुहुन्छ, शरीरको बलमा तिमीले गर्न सकेनौ, ठिकै छ। तिमीहरूले मलाई पक्रिराख्न सकेनौ, मलाई धोकाबाजी गर्यौ, ठिकै छ। तर पवित्र आत्मा बिना गर्यौ, अब चाहिँ पवित्र आत्मा ल्याऊ। अनि जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ अनि यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्त्यसम्म तिमीहरू मेरो चेला हुनेछौ, मेरो साक्षी दिनेछौ तिमीहरूले। प्रभु गरून् यो वचनले आज हामीलाई जो आशिष चाहिएको छ, साहस चाहिएको छ, यो डरलाग्दो समयमा देऊ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। जस्तै भए पनि आए तापनि तपाईँ चाहिँ अब जब हामी देख्छौँ हाम्रो डर भाग्छ। जब जीवनभित्र आउँछ मृत्यु भाग्नै पर्छ, जब साहसभित्र आउँछ कायरता भाग्नै पर्छ, जब भित्र उज्यालो आउँछ अन्धकार भाग्नै पर्छ। यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ बौरी उठाइ हुनुहुन्छ अनि मृत्यु भाग्नै पर्छ। तपाईँले हामीलाई ख्रीष्टमा जीवित तुल्याउनु भएको छ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। पवित्र आत्माको शक्तिमा हामीलाई अघि बढ्नलाई अनुग्रह दिनुहोस्। अहिले यो पर्खने समय हो अनि हामी प्रार्थनामा तपाईँसँग समय बिताउन सकौँ। एकाअर्कादेखि अलग गर्दैछन् सबै रोगले, एकाअर्कालाई छुन पनि हुँदैन अरे, एकाअर्कासँग भेट्न पनि हुँदैन अरे, संसारबाट अलगै रहनुपर्छ अरे। होइन प्रभु, तपाईँले त हामीलाई संसारमा पठाउन चाहनुहुन्छ मुक्तिको सुसमाचार प्रचार गर्नलाई। अनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो प्रार्थना सुन्नुहोस् येशू प्रभुको नाममा, आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह, जय मसीह।
येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछ। येशू जीवित भएको कारण, येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र